बंगलादेशकी प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर भारततर्फ भाग्नु भएको छ। देशमा प्रदर्शन चर्किँदै गएपछि उहाँले सोमबार दिउँसो राजीनामाको घोषणा गरेर हेलिकप्टरबाट भारत पुग्नु भएको हो। उहाँ भारत भागेपछि सेना प्रमुख जनरल बकेर उज जमानले सबै दलको सहभागितामा अन्तरिम सरकार गठन हुने घोषणा गर्नुभएको छ। देशवासीका नाममा सम्बोधन गर्दै प्रधान सेनापति उजमानले अन्तरिम सरकार गठन हुने घोषणा गर्नुभएको हो। उहाँले राष्ट्रपति मोहम्मद साहाबुद्दिनसँग छलफल गरेर आजै समाधान गर्ने बताउनु भएको छ। तर सरकारको नेतृत्व कसले गर्ने भन्ने स्पष्ट भइसकेको छैन। राजीनामा दिए लगत्तै हेलिकप्टर चढेर भागेकी शेख हसिना भारतको त्रिपुरा राज्य पुग्नु भएको समाचार संस्था एएफपीले जनाएको छ। आन्दोलनकारीले प्रधानमन्त्रीकै निवासमा प्रवेश गरेर प्रदर्शन गरेपछि बहिनीलाई सँगै लिएर उहाँले देश छाड्नु भएको हो। शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर भागेपछि प्रदर्शनकारीहरूले विजय उत्सव मनाइरहेका छन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री आवासमा लुटपाट समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सरकारी जागिरको ठूलो संख्यामा कोटा प्रणाली लगाउने सरकारी विधेयकको विरोधमा विद्यार्थीहरूले सुरु गरेको आन्दोलनले हसिनालाई देशबाटै भाग्नुपर्ने अवस्था ल्याएको हो। यसअघि अघिल्लो हप्ता प्रदर्शन हिंसात्मक बनेर 200 जनाभन्दा धेरैको ज्यान गएपछि बङ्गलादेशको सर्वोच्च अदालतले कोटा प्रणाली खारेज गरिदिएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले काङ्ग्रेस र एमाले अस्थिरता र विकासको नाममा मुलुकलाई अस्थिरतातिर धकेल्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले संविधान संशोधनको नाममा सङ्घीयतामाथि कैँची चलाउन थालेको आरोप लगाउनुभयो। सोमबार प्रतिनिधि सभामा बोल्दै पूर्व ऊर्जा मन्त्री समेत रहनुभएका बस्नेतले दुई दलले निर्वाचन प्रणालीमा संशोधन गरेर दुई दलीय प्रणाली तथा सङ्घीयतामा संशोधन गरेर स्थानीय तह घटाउने, प्रदेशलाई कमजोर बनाउने र केन्द्रको अधिकार बढाउन खोजेको आरोप लगाउनुभयो।
अहिले सुनिँदैछ स्थायित्वको नाममा, अहिले सुनिँदैछ विकासको नाममा संविधान संशोधन गरेर निर्वाचन प्रणाली अहिले सङ्घीयतामाथि कैँची लगाउने कोसिस हुँदैछ। सरकार निर्वाचन प्रणाली र संहितामाथि कैँची लगाउने कोसिस गर्दैछ। निर्वाचन प्रणाली संशोधनको उद्देश्य दुई दलीय सिस्टम, सङ्घीयतामाथि संशोधनको अर्थ वार्ड बढाउने कुरा, स्थानीय तह घटाउने कुरा, प्रदेशको अधिकार घटाउने कुरा, केन्द्रलाई बलियो बनाउने कुरा यो भित्र अन्तर्निहित छ। यो कुरा राम्रोसँग सबैले बुझिसकेको छ। अहिले जनता त्यति लाटो छैन, यो राम्रोसँग यो कुरा बुझेको छ। विकासको नाममा तपाईँहरूले सङ्घीयतामाथि जे कैँची लगाउन खोज्दै हुनुहुन्छ, स्थायित्वको नाममा निर्वाचन प्रणालीमाथि जो कैँची लगाउँदै खोज्नुहुन्छ, यो स्थायित्व र विकासको कुरा यसरी हुँदैन।
उहाँले संविधान संशोधनका नाममा फेरि सहभागितामूलक लोकतन्त्रबाट फर्काएर फेरि अल्पमत र बहुमतको राज गर्न खोजेको बताउँदै यदि त्यस्तो भयो भने त्यो कुनै पनि अवस्थामा सही नहुने जिकिर गर्नुभयो। त्यसैगरी रासोपाका सांसद मनिष झाले सरकारले केही दिन अघि 33 अर्ब ऋण लिने निर्णय गरेको बताउँदै त्यसरी ऋण लिँदै जाने र भ्यू टावर थप्दै जाने हो भने मुलुक कहाँ पुग्ला भनेर प्रश्न गर्नुभयो।
हामीले गत सप्ताह समाचारमा पढ्यौँ कि अहिलेको मन्त्री परिषदले विश्व ब्याङ्कको 33 अर्ब रुपियाँ लोन लिने, ऋण लिने स्वीकृति दियो भनेर। यसरी लोन थप्दै जाने, भ्यू टावर बनाउँदै जाने, गेटहरू थप्दै जाने हो भने हामीले विगतमा पनि देख्यौँ कति खर्बबाट कति खर्ब पुग्यो भनेर। यो पुग्दै जान्छ, यो थपिँदै जान्छ। तर 2072 सालभन्दा अगाडि र त्यस पश्चात डेडिकेटेड लाइन र ट्रङ्क लाइनको नाममा उद्योगीहरूले जुन बिजुली प्रयोग गरे र जुन बेलामा गर्भवतीले आफ्नो एउटा नवजात शिशुलाई न्यानो पनि दिन सकेन, विद्यार्थीहरूले पढ्नको लागि बिजुली पनि पाएन। र अर्को तथ्याङ्क सभामुख महोदय, त्यही बेलादेखि हो वैदेशिक रोजगारीको नाममा नेपाली नागरिक पलायन हुन थालेको।
गत वर्ष मात्र 1,48,000 विद्युतको लाइन काटिएको बताउँदै सांसद झाले सरकारको कोप भाजपनमा अनाथालय, मन्दिर, गरिब जनताको बिजुली काटिएको छ भन्दै उनीहरूको बिजुली कसले तिर्दिन्छ भन्ने प्रश्न गर्नुभयो। उहाँले नेताको घर घरमा पुग्न सक्ने व्यापारीको बिजुलीको पैसा नतिरे पनि नकाटिने, तर सामान्य गरिबको घरको बिजुली काट्ने यो कस्तो सरकार हो भन्ने प्रश्न गर्नुभयो। सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि व्यापारीको घरमा हुने गरेको बताउँदै झाले यो देश 15वटा व्यापारीले चलाएको केही अघिको चर्चा अहिले चरितार्थ भइरहेको जिकिर गर्नुभयो।
गत वर्ष मात्र 1,48,000वटा विद्युतको लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ। उनीहरूको कसले तिर्दिन्छ? उनीहरूको काट्ने यो ठुलो, यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर, यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15वटा व्यापारीहरूले चलाउँदैछ भनेर। तर हो पनि, किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुभिता गौतमले निर्वाचन क्षेत्रमा जाँदा आफूमाथि दुर्व्यवहार भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै उहाँले आइतबार निर्वाचन क्षेत्रमा वर्षाका कारण भएको क्षतिको अवलोकन गर्न जाँदा साँझ पख केही युवाले बाटो छेकेर दुर्व्यवहार गरेको बताउनुभयो। बुद्ध जन्मस्थल लुम्बिनी सम्पदाका सम्बन्धमा लुम्बिनी विकास कोषले आइतबार लुम्बिनी सांस्कृतिक नगरपालिकाका जनप्रतिनिधिहरूसँग छलफल गरेको छ। छलफलमा बुद्ध जन्मस्थल लुम्बिनी पुरातात्विक, धार्मिक र सांस्कृतिक हिसाबले नेपालको अमूल्य सम्पत्ति रहेकोले यसको विकास, संरक्षण र प्रवर्धनमा स्थानीय सरकार र कोषबीच सहकार्य गर्नुपर्नेमा जोड दिएको छ। कार्यक्रममा लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुन्डीराज भट्टराई ले लुम्बिनीको विकास र संरक्षण आफूहरूले मात्रै गरेर नहुने बताउँदै स्थानीय सरकार लुम्बिनीका स्थानीय बासिन्दाहरूको साथ र सहयोग आवश्यक हुने बताउनुभयो। उक्त अवसरमा लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुख कल्पना हरिजनले बुद्ध जन्मस्थल लुम्बिनी नेपालको अमूल्य सम्पत्ति रहेको कुरा स्वीकार गर्दै कोष र स्थानीय सरकारबीच सहकार्यको वातावरण बढाउनु पर्ने बताउनुभयो। उहाँले कोषले स्थानीय सरकारसँग समन्वयन र सहकार्यमा कन्जुसाई गरेको बताउँदै अब सहकार्य गरेर स्थानीयहरूको मागलाई समयमै सम्बोधन गरेर अगाडि बढ्न सुझाव दिनुभयो। कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा शाक्यले लुम्बिनी विश्व सम्पदा सूचीमा सूचीकृत भएको स्थल र विश्वका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र भएकोले यहाँको विषयमा सबै पक्ष संवेदनशील हुनुपर्नेमा जोड दिनुभयो। छलफलमा लुम्बिनी सांस्कृतिक नगरपालिकाका वडाध्यक्षहरूले लुम्बिनी सांस्कृतिक नगरपालिकासँग कोषले सहकार्य नगरेको गुनासो गरेका थिए। उक्त अवसरमा बिहारहरूका प्रतिनिधिहरूले आफूहरूले धर्मशाला सञ्चालन गरिरहे पनि होटलका रूपमा सञ्चालन गरेको भनेर स्थानीय होटल व्यवसायीहरूले गुनासो गरेको दुःख व्यक्त गरेका थिए। बुटवल उपमहानगरपालिका वडा नम्बर 12 नयाँ गाउँमा रहेको मुक्तिनाथ धामप्रति दर्शनार्थी भक्तजनहरूको आस्था र विश्वास बढ्दै गएको छ। त्यसै पनि हरेक दिन यहाँ विभिन्न स्थानबाट दर्शनार्थीहरू मुक्तिनाथ धाम भगवानको दर्शन गर्न आउने गरेका छन्। मुक्तिनाथ भगवानसँगै अरू देवी देवताहरूको दर्शन पनि हुने भएकोले मुक्तिनाथ धाममा धर्मावलम्बीहरूको घुइँचो लाग्ने गरेको छ। धामका प्रमुख संरक्षक 1008 ब्रह्मनिष्ठ स्वामी लोकानन्द महाराजले मुक्तिनाथ धामको दर्शन गर्नाले भक्तजनहरूले राखेका मनोकामना पूरा हुने बताउनुभयो। उहाँले प्रत्येक सोमबार र शनिबार भगवानको दिव्य श्रृङ्गार आरती गर्ने गरिएको बताउँदै यस पवित्र काममा स्थानीय आमा समूह, दर्शनार्थी र भक्तजनहरूले समेत सघाउ पुर्याउने गरेको र धामको महिमा अझै बढ्दै गएको बताउनुभयो।
तपाईँको लक्षित मनोकामनाहरू तपाईँहरूले राख्नुहुन्छ भगवानको अगाडि, भगवानले तपाईँका सबै इच्छाहरूलाई पूर्ण गरिदिनुहुन्छ। आज हामीले मुक्तिनाथ भगवानको धाममा स्थापित सम्पूर्ण देवी देवताहरू लगायत विराजमान 27 पितलको विराजित शिवलिङ्गको हामीले दिव्य आरती गऱ्यौँ। यो आरतीको समुद्घाटन सेनापतिज्यू जरसाब र अनि हाम्रो बाहिनीपतिज्यू जरसाबको हस्तकमलबाट आज आरतीको शुभ आरम्भ भयो, आरतीको समुद्घाटन भयो। हामी प्रत्येक सोमबार अनि प्रत्येक शनिबार यस क्षेत्रका विशिष्ट महानुभावहरूलाई ल्याएर भगवानको दिव्य आरती, श्रृङ्गार आरतीको हामी शुभ अवसर प्रदान गर्छौँ। उहाँहरूको जीवन मङ्गलमय बनोस्, आनन्दमय बनोस्।
मुक्तिनाथ धाममा समेत यो वर्ष साउन 6 गते गुरु पूर्णिमादेखि भदौ 3 गते जनै पूर्णिमासम्म एक महिने श्रावणी मेलाको आयोजना गरिएको छ। अहिले साउन महिना भएकोले पनि यस क्षेत्रमा श्रद्धालु भक्तजनहरूको ठूलो भिड लाग्ने गरेको छ। मुक्तिनाथ धाम भगवानको दर्शन मात्रै गर्नाले पनि मनोकामना पूरा हुने जनविश्वास रहँदै आएको छ। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी केबल कार प्रणाली बुटवलले साउन महिनादेखि भदौ महिनाभरि श्रद्धालु भक्तजनको लागि मर्निङ अफर ल्याएको छ। साउन र भदौ महिनामा कामाख्या माताको दर्शनका लागि केबल कारले बिहान 8:30 बजेदेखि दिउँसो 12 बजेसम्मको टिकट खरिदमा 50% छुट पाउने गरी मर्निङ अफरको सुविधा दिएको हो। श्रद्धालु भक्तजनहरूले साउन र भदौ महिनाको सोमबार मात्र 500मा केबल कारले उपलब्ध गराएको छुटमा माता कामाख्या देवी मन्दिरको दर्शन गर्न पाउने अफर ल्याएको हो।
यो वर्ष पनि भक्तजनहरूको अत्याधिक आग्रह इच्छाले गर्दा हामीले मर्निङ अफर लिएर आएका छौँ। यो साउन महिनादेखि भदौ महिनाको आखिरीसम्म हरेक सोमबार बिहान 8:30 देखि 12 बजेसम्मको टिकट खरिदमा यहाँहरूले 50% डिस्काउन्टको टिकट हामीले उपलब्ध गराइरहेछौँ। मात्र रुपैयाँ 500मा लुम्बिनी केबल कारको यात्रा गरेर मा कामाख्याको दर्शन गरी अनन्य पुण्य आर्जन गर्ने अवसरलाई सदुपयोग गर्नुहुनेछ। र अहिले पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, बिहानको समयमा अत्याधिक भक्तजनहरूको चाप छ। यो मर्निङ अफर अन्तर्गतको जुन 50% डिस्काउन्टको टिकट छ, बिहान 8:30 बजेदेखि दिउँसो 12 बजेसम्मको टिकट खरिदमा र भदौको 3, 10, 17, 24 र 31 गते 5वटा सोमबार बाँकी छ। यो सोमबार मर्निङ अफर यहाँहरूले पाउन सक्नुहुनेछ।
यसैबीच आउने सोमबार लुम्बिनी केबल कारको यात्रा गरी कामाख्या देवीको दर्शन गर्ने श्रद्धालु भक्तजनको अत्याधिक भिड लाग्ने गरेको छ। कामाख्या माताको दर्शन गर्न आउने श्रद्धालु भक्तजनले पनि कामाख्या माताप्रतिको आस्था र विश्वासका कारण दर्शन गर्न आउने गरेको बताएका छन्। बुटवलबाट आएकी कोपिला अधिकारी र शङ्करनगरबाट आउनुभएका पदमप्रसाद गेवाईले मनोकामना पूरा हुने विश्वासमा माता कामाख्या देवीको दर्शन गर्न लुम्बिनी केबल कार चढेर आएको बताउनुभयो।
मेरो यो खुट्टो अलिक कमजोरी पनि थियो। हे भगवान् कामाख्या, म कहिले त्यहाँ जान सक्ने हुँ भनेको थिएँ। आज सक्ने जस्तै भएर छोराछोरी सबैलाई लिएर आएको छु। असाध्यै राम्रो। पहिला त हिँड्न सकिन्न कि जस्तो लाग्यो यहाँ तल, यहाँ आएपछि साह्रै राम्रो लाग्छ, आनन्द लाग्छ। फेरि पनि आउन पाइयोस् हे कामाख्या माता, खुट्टो अझै सन्चो होस् भनेको छु मैले। भने यहाँ जस्तो लगानी लाग्छ नि त्यस्तै आम्दानी हुन जान पर्यो। भगवान्ले हामी सबै भक्तहरूलाई तान्न पर्यो। यहाँ राम्रो रहेछ हेर्ने जस्तो। हामी गुवाहाटी पनि दर्शन गरेको, हामी इन्डिया बसेको, सेम गुवाहाटीको मन्दिर र यो सेम एकै लाग्यो। कामाख्यामा पनि एकै उस्तै असाध्यै रमाइलो लाग्यो यहाँ आएपछि। यो चल्दै जाओस् यो व्यवस्था।
त्यो मनोकामना पुरा हुन्छ भन्ने हिसाबले आइएको छ। एकपटक दर्शन गर्नुहोस् कामाख्या देवीमाको, मनोकामना पुरा हुन्छ, राम्रो छ। आउँदाखेरि शीतल पनि हुन्छ, आनन्द चारैतिर देखिन्छ।
मन्दिरका मूल पुजारी सुरेश पौडेलले माता कामाख्या देवीको विषयमा प्रकाश पार्दै माता कामाख्या देवी सती देवीको अङ्गपतन भएर उत्पत्ति हुनुभएको देवी रहेको बताउँदै कामाख्या माताको दर्शन गर्नाले मात्रै पनि आफूले चाहेको मनोकांक्षा पूरा हुने बताउनुभयो। उहाँले कामाख्या देवी भनेको मनको इच्छा चाहना परिपूर्ति गर्ने, वैवाहिक सम्बन्ध राम्रो नभएको, छोराछोरी नभएकाहरूले कामाख्या देवीको दर्शन गर्नाले दाम्पत्य जीवन सुखमय हुने र छोराछोरी नभएकालाई सन्तान प्राप्ति हुने जनविश्वास रहेको बताउनुभयो।
कामाख्या देवी को हुनुहुन्छ भन्दा सती देवीको अङ्गपतन भएर उत्पत्ति हुनुभएको देवी हो। कामाख्या देवी भनेको मनको इच्छा चाहना परिपूर्ति गर्ने, कसैको चाहिँ वैवाहिक सम्बन्ध राम्रो छैन, कसैको चाहिँ छोराछोरी हुनुभएको छैन भने यहाँ आएर कामाख्या देवीको दर्शन गर्नुभयो भने, माताको आशीर्वाद लिनुभयो भने चाहिँ उहाँहरूको दाम्पत्य जीवन सुखमय हुने, छोरा नभएको बच्चा बच्ची नभएको निसन्तान दम्पतिहरूको चाहिँ सन्तान प्राप्त हुने चाहिँ यहाँ आएर दर्शन गरेपछि त्यो हुन्छ।
कामाख्या माताको दर्शन गर्नेहरू हरेक दिन बढिरहेका छन्। लुम्बिनी केबल कारले श्रद्धालु भक्तजनहरूको लागि मात्र होइन, विभिन्न चाडपर्वको अवसरमा समेत केबल कारको टिकटमा छुटको अफर दिँदै आएको छ। दुधमा पानी मिसाएर बेच्ने कुरा त अहिले सामान्य भइसक्यो। दुधमा कतिसम्म पानी मिसाउँदा हुन्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हो, तर बुटवल बजारमा गुणस्तर मापदण्डभन्दा विपरीत दुध बिक्री भइरहेको सार्वजनिक भएको छ। बुटवलबाट ललित पाण्डेको रिपोर्ट।
शिशुदेखि वृद्धसम्म, रोगीदेखि निरोगीसम्म पौष्टिक तत्त्वको लागि दुधको सेवन गरिन्छ। तर यही दुधमा व्यवसायीले अत्याधिक मात्रामा पानी मिसाएर बेच्ने गरेको पाइएको छ। सरकारले तोकेको गुणस्तर मापदण्ड भन्दा विपरीत बुटवलको बजारमा दुध बिक्री हुने गरेको खुलासा भएको छ। सरकारले भैँसीको दुधमा न्यूनतम फ्याट 5%, SNF 8, गाईको दुधमा 3.5% फ्याट, SNF 7 र मिक्स दुधमा 3.5% फ्याट, SNF को मात्रा 8 तोकेको छ। तर बुटवलको बजारमा 1.8% फ्याट भएको दुध बिक्री वितरण हुने गरेको पाइएको छ। बुटवल उपमहानगरपालिकाले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको प्राविधिक टोली र उपभोक्ता हित संरक्षण मञ्चको उपस्थितिमा गरेको अनुगमनमा अत्याधिक मात्रामा पानी मिसाएर दुध बेच्ने गरेको पाइएको छ।
10वटा डेरीहरूको स्याम्पल उठाएको थिएँ, त्यसमा प्राय 900% नै नमुना फेल भएको आएको छ। त्यसमा हाम्रो फ्याट हुनुपर्ने, जसरी गाईको लागि हामीले खुल्ला दुधको लागि 3% फ्याट हुनुपर्ने, 3.5% होइन, त्यो पनि मापदण्डभित्र नपरेको। अनि भैँसीको लागि 5% फ्याट हुनुपर्ने, त्यो पनि मापदण्डभित्र कुनै पनि नपरेको देखिएको छ।
अनुगमन टोलीले बुटवलमा दुध सप्लायर्स गर्ने उद्योग, दुध वितरण गर्ने सहकारी र डेरीका 10वटा नमुना सङ्कलन गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाको प्रयोगशालामा परीक्षण गरेको थियो।
भनेको मिक्स दुध भनेको नेपाल सरकारले मापदण्डभित्र पनि हाल नरहेको, तर दुध तथा दुग्ध पदार्थको स्वच्छता एवं गुणस्तर निर्देशिका 2075मा मिक्स दुधको पनि स्ट्यान्डर्ड त्यहाँ रहेको छ। त्यसको फ्याट भनेको 3.5% हुनु पर्यो र SNF भनेको 8% हुनैपर्छ। प्राय हेर्दाखेरि यसरी अब हाम्रो ल्याबबाट परीक्षण गर्दाखेरि यसरी भेटिरहेछ कि फ्याटै कम भएपछि केही त अब फ्याटै निकालेको होला कि पानी मिसाएको हो भनेर हेरिरहेको छ।
दुधको गुणस्तरमा कमी आएपछि बुटवल उपमहानगरपालिकाले पछिल्लो समय डेरीको अनुगमनलाई तीव्रता दिएको छ। बुटवलमा बिक्री वितरण हुने दुधको अवस्थाका विषयमा पहिले डेरी व्यवसायलाई सचेत गराउँदै अनुगमन गर्ने र मापदण्ड भन्दा विपरीत पाइए तत्काल कारबाही गर्ने बुटवल उपमहानगरपालिकाको भनाइ छ।
दुधको मात्रामा चाहिँ बढी पानी मिसिएको र अन्य चिज पनि मिसावट भएको हाम्रो उसको खाद्य तथा गुण नियन्त्रण कार्यालयबाट चेक जाँच हुँदाखेरि त्यो खालको रिपोर्ट फेला परेको हुनाले अहिले कडाइका साथ बुटवल उपमहानगरपालिका अगाडि बढ्न खोजेको छ। आज मात्रै हामी एउटा मिटिङ बसेर विभिन्न खालको निर्णय गरेका छौँ। अहिले बेलुका हामी माइकिङ गर्छौँ, सबै व्यवसायीहरूलाई, डेरी व्यवसायी साथीहरूलाई सचेत बनाउँछौँ र डेरी व्यवसायी साथीहरूले यदि अखाद्य मिसिएको दुध छ, पानी मिसिएको दुध छ भने त्यो नलिदिनु होला। राम्रो दुध आउँछ भनेदेखि तपाईँहरूले लिएर सप्लाई गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। र विशेषतः उपभोक्ताज्यूहरूलाई, विशेष गरेर दुध सेवन गर्ने उपभोक्ताज्यूहरूलाई पनि म नगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले प्रयोग गर्ने दुध साँच्चै ठिक छ कि छैन, कस्तो खालको दुध छ, त्यसलाई चाहिँ हेरेर चेक जाँच भइसकेपछि प्रयोग गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। हाम्रो यो दुधको अनुगमन हामीले निरन्तर गर्नेछौँ र दुधलाई शुद्धता ल्याउनेछौँ। जनताको स्वास्थ्यप्रति बुटवल उपमहानगरपालिका उत्तरदायी बन्नुपर्छ। हामीले खाने दुध, जनताले खाने दुध, सबैले खाने दुध एउटै खालको भएको हुनाले अहिले दुधमा देखिएको जुन अखाद्य वस्तु मिसावट छ अथवा पानी मिसावट छ, यसलाई नियन्त्रण गरेर हामी अगाडि बढ्नेछौँ। र यस्तो काम गर्ने जो व्यवसायी साथीहरू हुनुहुन्छ, हाम्रो कार्यविधिले दिएको, हाम्रो कानुनले दिएको जुन अधिकार छ त्यो जरिवानासहित हामी अगाडि बढ्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। 10,000देखि माथि छ, त्यति चाहिँ जरिवाना गर्छौँ। 10,000 त हामी अहिलेको अनुगमन, अहिले भर्खरै पनि हामी अनुगमन गर्छौँ र अहिलेको अनुगमनमा पनि त्यो भेटियो भनेदेखि अब 10,000 जरिवाना गरेर हामी अगाडि बढ्छौँ। हामीसित एउटा रिपोर्ट छ, यो रिपोर्ट अनुसार हामी जुन अनुगमनको रिपोर्टले हामीलाई पानी मिसिएको, अन्य चिज मिसिएको रिपोर्ट आयो, त्यो भएको हुनाले यो कामलाई यथाशीघ्र हामी चाहिँ शुद्धतामा ल्याउने, दुधलाई शुद्धतामा ल्याउने गरी अनुगमनलाई अगाडि बढाएर कारबाहीको प्रक्रिया पनि अगाडि बढाउँछौँ।
शिशुदेखि वृद्धसम्मले सेवन गर्ने दुध स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय हो। स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषयमा खेलवाड गर्नु गम्भीर लापरवाही हो। उपमहानगरपालिकाले सचेत गराउने मात्र होइन, गल्ती गर्नेलाई सजायको भागीदार पनि गराउन सक्नुपर्छ। ललित पाण्डे, बुटवल।
आज साउनको तेस्रो सोमबार रूपन्देहीको सैनामैनामा रहेको परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा यो वर्षकै सबैभन्दा धेरै श्रद्धालु भक्तजनको जलार्पण गर्न ठूलो घुइँचो लागेको छ। यसअघि परोहा बोलबम धाममा साउन महिनाको दोस्रो सोमबार भक्तजनहरूको ठूलो भिड लागेको थियो। परोहा बोलबम धाम व्यवस्थापन समितिका अध्यक्ष रामबली चौधरीले आज साउनको तेस्रो सोमबार बोलबम धाममा ठूलो सङ्ख्यामा श्रद्धालु भक्तजन आएको बताउनुभयो। उहाँले श्रद्धालु भक्तजनहरू टाढा टाढाबाट आउने क्रम साँझसम्म जारी रहेको बताउनुभयो। धामका अध्यक्ष चौधरीले तेस्रो सोमबार भक्तजनले सहज रूपमा जलार्पण गर्न पाएको बताउनुभयो। यसैगरी धाममा जलार्पण गर्न आएकी विष्णु देवकोटाले परोहा बोलबम धाममा जलार्पण गर्ने भक्तजनको सङ्ख्या धेरै भएकोले लाइनमा बस्नु परे पनि व्यवस्थापन राम्रो भएकोले सहज रूपमा जलार्पण गर्न पाइएको बताउनुभयो।
आज धेरै राम्रो सहज त छँदैछ, लाइन भिड भए तापनि सजिलो भइरहेछ, ठिकै छ, राम्रो व्यवस्था छ, खुसी लाखा। भक्तजन भिडभाड त एकदमै आज त सबैभन्दा उत्कृष्टै छ। एकदमै सहज छ, व्यवस्था राम्रो छ, धेरै भिड भए तापनि व्यवस्था पनि राम्रो छ, यसैमा खुसी छौँ। अरू सबै रमाइलो, एकदमै राम्रो बोलबमको एकदमै हाम्रो सैना महिनामा रहेको उत्कृष्ट बोलबम मन्दिरले एकदमै रमाइलो गराएको छ।
यसैगरी परोहा बोलबम धाममा आउनुभएकी एक भक्तजनले आफू हरेक वर्ष यसैगरी परोहा बोलबम धाममा जलार्पणका लागि आउने गरेको बताउँदै आफूले चिताएको मनको कुरा पूरा हुने गरेको बताउनुभयो।
श्रावण महिनाको सोमबार परुवा परमेश्वर बोलबम धाम शिव ज्योतिर्लिङ्ग धाममा जल अर्पण गर्न आइरहेका छौँ। यहाँको व्यवस्था अत्यन्तै राम्रो छ। शिवजीलाई जल चढाएपछि हामीले मागेको वर मनोकाङ्क्षा पुरा हुन्छ भन्ने धारणा पनि छ र पुरा हुँदै पनि आइरहेको छ। हामीले सधैँ यहीँ मान्ने गर्छौँ, सधैँ आउने गर्छौँ, लगातार रुद्री गर्ने गर्छौँ। त्यो गर्दाखेरि धेरै राम्रो छ व्यवस्थापन आउने भक्तजनहरूलाई पनि।
सल्लाहकार खुसीराम चौधरीले बोलबम धाममा जलार्पण गर्ने परम्परा वर्षौंदेखिको रहेको कुरा बताउँदै बोलबम धाममा श्रद्धालु भक्तजनको व्यापक सहभागिता रहेको बताउनुभयो। उहाँले बोलबम धामको महिमा अझै माथि पुर्याउन यहाँका मिडिया लगायत श्रद्धालु भक्तजन, समाजसेवी, मन्दिर व्यवस्थापन समिति लगायत सबैको सहयोगको आवश्यकता रहेकोमा जोड दिनुभयो।
यो बोलबमको एउटा महिमाले गर्दाखेरि यहाँ मान्छेहरूको व्यापक उपस्थिति र दिनदिनै यसको चाहिँ बढिराखेको कुरा र व्यापक चाहिँ यसको प्रचार प्रसारका लागि जुन मिडियाका मान्छेहरूले पनि लगायत सबैले सहयोग गरिराख्नु भएको छ र यसलाई अझै पनि उत्कृष्ट पुर्याउनका लागि अब यो सबै समुदायहरूको चाहिँ यहाँ सहभागिताको आवश्यकता छ र यो बोलबम मन्दिर एउटा परोहा परमेश्वर स्वयं उत्पत्तिमान शिवलिङ्ग ज्योतिर्धाम हो।
परोहा बोलबम धामका महासचिव प्रेमलाल भुसालले साउनको तेस्रो सोमबार बिहान 3 बजेदेखि नै श्रद्धालु भक्तजन जलार्पणका लागि आएको र आज अत्याधिक श्रद्धालु भक्तजनको उपस्थिति रहेको बताउनुभयो। उहाँले श्रद्धालु भक्तजनको ठूलो लाइन रहेकोले भक्तजनहरूलाई सहज रूपमा जलार्पणको व्यवस्थापन गर्न धाम परिवारले सहयोग पुर्याएको बताउनुभयो।
आज साउन महिनाको तेस्रो सोमबार बिहान 3 बजेदेखि नै श्रद्धालु भक्तजनहरूको घुइँचो छ। बिहानदेखि ठुलो लाइन छ। हामी व्यवस्थापनमा जुटिरहेका छौँ। बोलबम धाम परिवार जुटेको छ। उहाँहरूलाई सहज रूपमा जलार्पण गराउनको लागि हामी धाम समिति बिहानदेखि लागिरहेका छौँ। यद्यपि उहाँहरूको ठुलो लाइन छ। आज सोमबार यो बोलबम भगवान शिवजीको प्रिय दिन भएर पनि अत्यधिक बढीमा भिडभाड रहेको छ। हामी व्यवस्थापनमा खटिरहेका छौँ। आज दिनभर जसो यस्तै रहने हामीले अनुमान गरेका छौँ।
परोहा बोलबम धाम व्यवस्थापन समितिले श्रद्धालु भक्तजनले शास्ति बेहोर्नु नपरोस् भन्ने हेतुले उत्तर र दक्षिणतर्फबाट जलार्पणको व्यवस्था मिलाइएको छ। जलार्पणका लागि परोहा बोलबम धाममा आउने भक्तजनको सुरक्षा व्यवस्था समेत राम्रो बनाएको धामले जनाएको छ। पश्चिमको पशुपतिनाथको नामले समेत पहिचान बनाएको परोहा परमेश्वर बोलबम धाममा हरेक वर्ष साउन महिनाभर नेपाल र भारतका लाखौं लाख श्रद्धालु भक्तजनहरू।